रूपन्देहीको रोहिणीमा स्थापित नेपालकै ठूलो प्रांगारिक मल उद्योगको औपचारिक रूपमा उद्घाटन भएको छ। भैरहवाका उद्योगी दम्पति सिद्धार्थ अग्रवाल र पूनम कुमारी अग्रवालले 30 करोड़ लगानीमा रोहिणी गाउँपालिका 4 कोट हवामा स्थापना भएको Grow More Fertilizer and Chemicals प्राली मार्फत गत वर्षदेखि मल उत्पादन शुरू भएको थियो। प्रतिदिन 200 मेट्रिक टन मल उत्पादन क्षमता रहेको उद्योगले हाल रत्नम ब्रान्डमा दैनिक 80 मेट्रिक टन मल उत्पादन गरिरहेको छ। उद्योगको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्घाटन गरेका हुन्। उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले मानव स्वास्थ्य र माटोको उर्वरा शक्ति सुरक्षाका लागि प्रांगारिक मलको प्रयोगलाई बढाउनुको विकल्प नभएको बताएका छन्। कृषि उत्पादनका लागि आवश्यक पर्ने मल खादहरूमा प्रांगारिक मल, रासायनिक मल र जैविक मलहरू हुन्। हाम्रो देशमा रासायनिक मलको कारखाना नभएको परिप्रेक्ष्यमा राज्यले वर्षेनी करोडौं लगानी गरी रासायनिक मल आयात गर्नु परेको छ। विभिन्न कारणबाट रासायनिक मल कृषकहरूले समयमै पाउन नसकेको अवस्थामा प्रांगारिक मलको प्रयोग निकै महत्वपूर्ण मानिन्छ। नेपालका केही जिल्लाहरूमा कृषकहरूले भगारो सुधार गरी गुणस्तरीय प्रांगारिक मल खाद प्रयोग गरेर माटोलाई दिगो र रासायनिक मलको प्रयोगमा कमी गरेका उदाहरणहरू समेत पछिल्लो समयमा बढ्दै गएको छ। प्रांगारिक मल पशु वस्तु र बाली बिरुवाका अवशेषबाट तयार गरिन्छ। हाम्रो देशमा तयार गरिने र प्रयोगमा ल्याउने प्रचलित प्रांगारिक मलहरूमा गोठे मल, कम्पोस्ट मल, हरियो मल आदि हुन्। उनले प्रदेश सरकारले नीति तथा कार्यक्रममै सिंगो प्रदेशलाई प्रांगारिक प्रदेश बनाउने नीति लिएको उल्लेख गर्दै निजी क्षेत्रबाट सञ्चालित प्रांगारिक मल उद्योगलाई प्रवर्धन गर्ने बताए। रासायनिक मलको प्रयोगबाट उत्पादन हुने खाद्यान्नका कारण नागरिक रोगी हुने, नयाँ नयाँ रोग देखा परेका र लुम्बिनी प्रदेशमा मात्रै वर्षेनी 1000 भन्दा बढी क्यान्सर रोगीलाई उपचार खर्च दिनु परेको उदाहरण दिँदै उनले क्यान्सरको एउटा प्रमुख कारण रासायनिक मल र विषादीयुक्त खानेकुरा भएको प्रमाणित भएकाले लुम्बिनीलाई 15 वर्षभित्र रासायनिक मल मुक्त प्रदेश बनाउने संकल्प लिएको बताएका छन्। सरकारले नीति तथा कार्यक्रममै प्रदेशलाई प्रारिक बनाउने घोषणा गरेको छ। त्यसका लागि स्वदेशका प्रांगारिक मल उद्योगसँग सहकार्य गर्छौं। उनले भने सुरुमा पहाड़का 6 जिल्ला र क्रमशः तराईका 6 जिल्लालाई प्रांगारिक जिल्ला बनाई सिंगो प्रदेशलाई प्रांगारिक सर्टिफाइड गर्छौं। मुख्यमन्त्री आचार्यले प्रांगारिक मलबाट उत्पादन हुने खाद्य वस्तु, फलफूलको विदेश निर्यात गर्न सकिने प्रचुर सम्भावना रहेको र प्रदेशका केही पालिका प्रांगारिक पालिका घोषित भइसकेको समेत उल्लेख गरेका छन्। उनले प्रदेशका हरेक पालिकामा प्रांगारिक मल प्रवर्धनका लागि कृषि ज्ञान केन्द्रलाई सरकारले निर्देशन दिने समेत प्रतिबद्धता जनाएका छन्। ग्रो मोर फर्टिलाइजरको रत्नम मल प्रदेश सरकारमा सूचीकृत भएकाले ढुक्क भएर प्रयोग गर्न मुख्यमन्त्री आचार्यले किसानहरूलाई आग्रह गरे। उनले मल उद्योगलाई कर छुट दिने र अन्य कानूनी समस्यामा सहजीकरण गर्ने भन्दै मनोबल उच्च बनाएर काम गर्न आग्रह गरे। विशेष गरी प्रांगारिक मलका स्रोतहरूमा गोबर, गहुँत, बिरुवाको अवशेष, कुखुराको सुली, घरको भान्साबाट फालिएको वस्तु, खेतीपाती तथा वन्य वनस्पतिबाट प्रयोगमा आउने स्याउला, सोत्तर, हरियो मल, एजोला, पिना, चिनी कारखानाको फोहोर, सहरको फोहोर आदि रहेका छन्। राम्रोसँग तयार गरिएको गोठे मलमा नाइट्रोजन 1 देखि 1.5% र 0.5% फोस्फोरस र 0.5 देखि 1% सम्म पोटास पाइन्छ भने राम्रोसँग तयार गरेको कम्पोस्ट मलमा 1% नाइट्रोजन, 0.5% फोस्फोरस र 1% पोटास पाइन्छ। यसैगरी हरियो घाँस, खास गरी हरियो कोसे बाली खाइएको गाईवस्तुबाट प्राप्त गहुँतमा 15 देखि 20% नाइट्रोजन पाइन्छ। हामी कहाँ प्रांगारिक मलको उत्पादन र प्रयोगमा सुधार ल्याउन सकेमा रासायनिक मलको प्रयोगमा निकै कमी ल्याउन सकिन्छ। गोठे मल र कम्पोस्ट मलको भण्डारणलाई घाम र भल पानीबाट बचाउनुपर्छ। यी मलहरू तयार गर्नु र गुणस्तरमा सुधार ल्याउन गहुँतको प्रयोग अन्य जोर्नाहरू, कृषि चुन, युरियाको घोल, कुहिएको गोबर मल, गोबर ग्यासबाट आएको लेदो प्रयोग गर्नुपर्दछ। यी मलहरू खेतबारीमा प्रयोग गर्दा खेतबारीमा पुर्याएको दिनमै माटोमा मिलाउनुपर्छ। जति दिन माटोमा मिलाउन ढिलाइ गर्यो त्यति नै मात्रामा मलमा भएको नाइट्रोजन, फोस्फोरस र पोटास सूर्यको तापबाट उड्ने र माटोबाट चुहिएर जाने भई मलको प्रयोग निकममा हुन सक्छ। कार्यक्रममा पूर्व सांसदहरू घनश्याम यादव, प्रमोद यादव, रोहिणी गाउँपालिकाका अध्यक्ष विद्या यादव लगायतले नेपालकै ठूलो प्राङ्गारिक मल लुम्बिनी प्रदेशमा सञ्चालनमा आउनुले किसानले अब मलको अभाव झेल्नु नपर्ने बताएका छन्। उद्योगका संचालक सिद्धार्थ अग्रवालले कच्चा पदार्थ आयातमा कर छुट र स्वदेशी प्राङ्गारिक मलको बजारीकरणमा सरकारले सहयोग गर्नुपर्ने आग्रह गरे। उद्योगी प्रबन्ध निर्देशक पूनम कुमारी अग्रवालले मानव स्वास्थ्य र माटोको उर्वरा शक्ति जोगाउन प्राङ्गारिक मल उद्योग खोल्ने निर्णय गरेको स्मरण गरिन्। उनले विषादी रहित खानेकुराले मात्र मान्छेलाई रोग प्रतिरोधी शक्ति दिने, तर रासायनिक मलको प्रयोगले उब्जिएका खानेकुरा विषादीयुक्त हुने हुँदा रोग प्रतिरोधी क्षमता कमजोर हुने भएकाले राज्यले प्राङ्गारिक मलको प्रयोग आम किसानसम्म पुर्याउन सहयोग गर्नुपर्ने आग्रह गरिन्। राज्यले बजारीकरणमा सहयोग गरोस्, अवैध र गुणस्तरहीन मल आयात र बिक्री वितरण गरोस्, पूनमले भनिन्। पूनमका अनुसार उद्योगले वार्षिक 1 लाख मेट्रिक टनसम्म मल उत्पादन गर्न सक्छ। उद्योगमा हाल 50 जनाले रोजगारी पाएका छन् र पूर्ण क्षमतामा सञ्चालन हुँदा 150 जना भन्दा बढीले रोजगारी पाउनेछन्। व्यावसायिक उत्पादन थालेको एक वर्षमै नेपालका 50 जिल्लामा 150 भन्दा बढी स्थानमा डिपो खोलेर मल बिक्री गरिरहेको अग्रवालले बताइन्। उच्च गुणस्तरको भएकाले हाम्रो उत्पादनलाई नेपाली किसानले मात्र होइन, सीमावर्ती भारतीयका किसानले पनि मल मगाएर माग गरिरहेका छन्, उनले भनिन्। अब मानव स्वास्थ्य र माटोको उर्वरा शक्ति जोगाउन सरकारले पनि अर्ग्यानिक मल प्रवर्धन गर्नुपर्छ। अर्ग्यानिक मल रासायनिक मलको तुलनामा सस्तो र गुणस्तरीय रहेको अग्रवालको भनाइ छ। हाम्रो अरू पनि व्यवसाय छ, त्यसबाट नाफा कमाउँछौ, तर प्राङ्गारिक मल कारखाना नाफा कमाउन नभई मान्छे र खेती योग्य माटो दुवैको स्वास्थ्य बचाउनको लागि खोलेका हौं। उनका अनुसार 50 किलो रासायनिक डीएपी मलको मूल्य करिब 2400 रुपियाँ पर्ने गरेकोमा रत्नम अर्ग्यानिक मलको मूल्य 1500 रुपियाँ पर्छ। बजारमा अर्ग्यानिक मलका नाममा पूरा मात्रामा पोषक तत्व नभएका मल बिक्री भइरहेको जनाउँदै अग्रवालले यसलाई रोक्न तिनै तहका सरकारले ध्यान दिनुपर्ने बताइन्। नेपालमा वार्षिक 5,30,000 मेट्रिक टन रासायनिक मलको माग छ। रासायनिक मल खरिदमा मात्रै मुलुकको झण्डै 40 अर्ब रुपियाँ खर्च हुने गरेको छ। यो उदाहरण दिँदै अग्रवालले भनिन्, सरकारले अर्ग्यानिक मललाई प्रवर्धन गर्ने नीति, योजना र कानून बनाउने हो भने रासायनिक मल आयातमा वर्षेनी विदेशी नै अरबौं रुपियाँ जोगाउन सकिन्छ। यसबाट व्यापार घाटा सन्तुलनमा ल्याउन सकिन्छ अनि मल अभावको सधैँको शास्ति अन्त्य भई किसानले सहज रूपमा चाहे जति मल आफ्नै देशमा पाउन सक्छन्। सरकारले नीतिगत प्रोत्साहन गर्ने हो भने उद्योगले 2 वर्षभित्र विदेशबाट हुने रासायनिक डीएपी मलको आयात पूर्ण रूपमा रोक्न सकिने बताउँछन्। उद्योगले क्षमता विस्तार गरी दैनिक 500 मेट्रिक टन मल उत्पादन गर्न सक्ने बताइन्। उद्योगको अहिलेको क्षमताको आधा मात्रै उत्पादन गर्दा वार्षिक 1 अर्बको आयात विस्थापित गरेको र थप क्षमता विस्तार गर्दा एक वर्षमा 15 अर्ब रुपियाँ बराबरको रासायनिक मल आयातलाई रोक्न सकिने उनी बताउँछन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।